एसिसी महिला एसिया कपमा सहभागी हुन नेपाली टोली हाल श्रीलङ्कामा रहेको छ। नेपालले नौ संस्करणको प्रतियोगिता जारी रहँदा तेस्रो पटक प्रतियोगितामा सहभागिता जनाउन लागेको हो। यस प्रतियोगितामा नेपालको तर्फबाट तिनै संस्करणमा भाग लिने खेलाडीहरूमा पूर्व कप्तान रुबिना छेत्री, वर्तमान कप्तान इन्दु वर्मा र पूर्व उपकप्तान सीता राणा मगर रहेकी छिन्। विभिन्न अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगहरू पनि खेलिसकेका यी तिनै खेलाडीको सहभागिता महत्त्वपूर्ण रहेको छ। सीता राणा मगर नेपालको पुरानो खेलाडीमध्येको एक खेलाडी पर्दछिन्। नेपालको पहिलो ब्याचको खेलाडीको रूपमा रहेकी सीता राणा मगरले 2007 देखि निरन्तर राष्ट्रिय क्रिकेट टोलीमा रहेर आफ्नो योगदान दिइरहेकी छिन्। बलिङ र ब्याटिङ दुवैमा योगदान दिने सीताको माथिल्लो क्रमको ब्याटिङ र स्पिन बलिङ निकै नै घातक रहने गर्दछ। त्यस्तै लामो समय नेपाली टिमको कप्तानी गरेकी रुबिना छेत्रीले पनि यस प्रतियोगितामा नेपालले खेलेको तिनै संस्करणमा सहभागिता जनाउँदै नेपालको लागि सबैभन्दा धेरै रन बनाउने र सबैभन्दा धेरै विकेट लिने खेलाडीको रूपमा रहेकी छिन्। त्यस्तै भर्खरै मात्र राष्ट्रिय टिमको कप्तान बनेकी इन्दु वर्माले पनि नेपालले सहभागिता जनाएको तिनै संस्करणको एसिसी महिला एसिया कप खेलेकी छिन्। रुबिना छेत्रीको कुरो गर्नुपर्दा उनले नेपाललाई 12 वर्षभन्दा बढी लामो समय कप्तानीको भूमिका निर्वाह गर्दा नेपाली टोलीलाई धेरै सफलताहरू ल्याएकी थिइन्। उनले कप्तानीबाट सन्यास लिएसँगै, कप्तानीबाट हटेसँगै इन्दु वर्माले नेपाली टोलीको कप्तानको जिम्मेवारी पाएकी थिइन्।